बसन्ते, अहिले कस्तो छ तपाईँलाई?
अहिले त धेरै सजिलो भएको छ।
हिजो हामीले बियर भनेर खाँदा खाँदै अलि लागेपछि रक्सी पनि खाइएछ।
अब मैले रक्सी खाएको कुरा मधुले थाहा पाइन् भने मधुले के सोच्छिन् होला अनि कति चिन्ता गर्छिन् होला।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, इन्द्रले बिगार्नुसम्म बिगारे बसन्तेलाई साथीहरू। हुन त अब रक्सी खाएको बसन्तेले अब मधुले थाहा पाएपछि पक्कै पनि मधुको मन भने एकदमै दुख्नेछ साथीहरू। आखिरमा भने इन्द्रले किन यसो गरेको होला? हुन त साथीहरू, इन्द्र आफैमा खराब मान्छे भएर होला साथीहरू, सबैलाई खराब नै देख्छन् र खराबै गराउँछन्। र साथीहरू, सुत्रेको जस्तो नाटक गरेर माफ मागेर खुट्टा भुइँमा टेकेर त्यति धेरै माफ मागेको साथीहरू, आखिरमा भने कुनै जाल बुन्नुको निम्ति रहेछ साथीहरू। तपाईँहरू के भन्नुहुन्छ त इन्द्रलाई? कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
अनि हाम्रो सम्बन्ध कस्तो हुन्छ होला? मलाई त यो कुराले साह्रै चिन्ता लागेको छ।
चिन्ता गर्नु पर्दैन तपाईँले। बसन्ते हिँड्दा हिँड्दै लडेर यस्तो भएको हो भनेर सबैलाई फोन गरेर भनेको छु। सायद मधु पनि अब केही बेरमा यहाँ आउँछिन् होला।
अनि मधुलाई यहाँ किन बोलाएको त? अब यहाँ आएर मलाई यस्तो अवस्थामा देखिसकेपछि झन् चिन्ता गर्छिन्।
तपाईँले रक्सी खाएको कुरा पनि मैले सबैसँग लुकाएको छु र फोनमा पनि सबैलाई मिलाएर
साथीहरू, रक्सी खाएको कुरा त लुकाउनु त कहाँ लुकाउनु साथीहरू, आफ्नै मोबाइलमा रेकर्ड गरेर राखेका छन् साथीहरू। कतिसम्मको जाल बुनिरहेछन् इन्द्रले अनि मधुको सौतेनी आमाले। पक्कै पनि साथीहरू, यति धेरै जाल बुनेको कसैलाई पनि थाहा छैन र यो जाललाई तोड्नु र फोड्नुको निम्ति भने पक्कै पनि ज्ञान आउनैपर्छ भन्ने जतिले भिडियोलाई लाइक गरेर चाहिँ ज्ञान आउनुपर्छ भनेर चाहिँ कमेन्ट बक्समा लेखी पठाउनु होला है त अवश्य पनि साथीहरू। आखिरमा भने इन्द्र र मधुको सौतेनी आमाको योजना सफल भयो भने पक्कै पनि मधु अनि बसन्ते भने एकदमै दुखी हुनुपर्छ साथीहरू। मधु कहाँ पुग्छिन् र बसन्ते कहाँ हुन्छन्
कुरा गरेको छु। यति भएपछि तपाईँले किन चिन्ता गरेको के?
हिजो रक्सी खाएको बेलामा के के भयो के के भयो मैले त केही थाहा पाइनँ। अहिले एक्कासी थाहा पाउँदाखेरि हस्पिटलमा पो रहेछु त। तर मलाई दुःख यो कुराले लागेको छ कि बियर भनेको औषधि हो भन्दै तैँले मलाई रक्सी खुवाउन पुगिछस्।
बियर खाँदा खाँदा अलिअलि लागेपछि तपाईँले नै रक्सी खाम भन्नुभयो, अनि तपाईँले भनेको कुरा कसरी काटौँ भनेर मैले पनि खाएँ।
तैँले हिजो मलाई रक्सी खुवाइसकेपछि के के भने के के भयो मलाई केही थाहा छैन।
साथीहरू। यदि बेहोस हुने गरी बसन्तेले रक्सी पिएछन् कि साथीहरू, आफूले के भने के बोले पत्तै नहुने गरी साथीहरू। अब यसमा भने मातिएको सुरमा नसाको सुरमा भने बसन्तेले धेरै गल्ती कुराहरू बोलेका छन् साथीहरू। इन्द्रले उस्काएर सबै सबै कुराहरू साथीहरू मधु सामुचे प्रमाण फेला पार्नको निम्ति र बिछोड गराउनका निम्ति भने मोबाइलमा कैद गरेका छन् इन्द्रले साथीहरू। अब भने पक्कै पनि कुनै बेलामा भने साथीहरू पक्कै पनि बसन्ती र मधुको सम्बन्धमा असर पुग्न जान्छ साथीहरू।
तर यो सब कुरा मधुलाई केही नभनेस् है।
हुन्छ, मैले त कसैलाई केही पनि भन्दिनँ, तर यहाँ मधु आएपछि डाक्टरले पो रक्सी खाएर यस्तो भएको हो भन्ने पो हो कि?
नभन्दै साथीहरू डाक्टर पनि आइपुग्नु भएको छ साथीहरू। अब भने रिपोर्टमा के आउँछ त साथीहरू? ज्यादा रक्सी खाएर मुटु फुटेर रगत मुखबाट आएको हो कि के भन्छन् त साथीहरू। हुन त पहिलोचोटि यति बढी रूपमा खाँदा त साथीहरू असर त पर्ने नै जान्छ नि साथीहरू। यदि तपाईँहरूको पनि रक्सी खाने बानी छ भने आजैबाट कम गर्नुहोला।
लागे नहीं कहीं ओ नजरिया लागे नहीं कहीं और ना।
तपाईँलाई?
अहिले त धेरै सजिलो भएको छ।
यो सब तपाईँले रक्सी खाएको कारण भएको हो। तपाईँको फ्यामिली यहाँ आएपछि सबै बाँकी कुरा
ओ my God, बाँकी कुरा सबै कुरा भनिदिन्छु भनेर भनेका छन् डाक्टर नर्सले। साथीहरू, वास्तवमा भन्नुपर्दा सबै कुरा नढाँटिकन बसन्तेले अहिले भनिदिएको भए पक्कै पनि इन्द्रसँग सङ्गत गर्नु दिन्थेनन् बसन्ते र मधुले दिन्थेनन् होला बसन्तेलाई। तर अब यही कुरा नै लुकछिपी गर्दाखेरि साथीहरू पक्कै पनि अब मधु र बसन्तेको कतै सम्बन्धमा खोट आउला कि भन्ने हामीले हल्का बुझ्न सकिन्छ भने साथीहरू, अब डाक्टरले बसन्तेले के भन्छन् सुनौँ है।
म उहाँसँगै गर्छु।
कस्तो कुरा डाक्टर साहब?
मैले तपाईसँग होइन, उहाँसँग कुरा गर्दैछु। तपाईँ एकछिन शान्त बस्नुहोस्।
सरी डाक्टर साहब।
It's okay. तर हस्पिटलभित्र रक्सीको तालमा बिरामी लिएर आउन तपाईँलाई लाज लागेन? थाहा छ हिजो राति तपाईँहरू यहाँ कुन हालतमा आउनु भएको थियो?
सरी डाक्टर साहब, म कहिले रक्सी नखाने मान्छे हुँ, तर हिजो उसैको लैलैमा लागेर रक्सी खान पुगेँ, के गरौँ, त्यसपछि यो अवस्था भएको हो मेरो।
तपाईँको आफ्नो मान्छे कति बेला आउनुहुन्छ यहाँ?
अब एकैछिनमा आउँदैछन्।
को आउँदै हुनुहुन्छ, बुवा, आमा या श्रीमती?
श्रीमती।
ठिक छ, उहाँ आएपछि म सबै कुरा उहाँसँगै गर्नेछु।
ओ my God साथीहरू, अब उहाँ आइसकेपछि उहाँसँगै कुरा गर्छु साथीहरू भन्नुभएको छ भने नर्सले, सरी डक्टरै भन्न आउँछ नर्सले, तर सबै कुरा फेरि भन्नलाई रोक्न लगाउँछन् फेरि बसन्तेले। आखिरमा सबै सत्य कुरा भनेका भए त पक्कै पनि बसन्तेले इन्द्रको सङ्गत गर्नुपर्ने थिएन साथीहरू। र यसरी नै ढाँटेर साथीहरू एकदमै आफैलाई नै घाटा लाग्ला जस्तो देखिन्छ।
तपाईँ सङ्गतको कारणले गर्दा कुलतमा फस्दै हुनुहुन्छ र तपाईँको श्रीमतीलाई मैले राम्रो मान्छेको सङ्गत लगाउनुहोस् भनेर भन्नेछु।
डाक्टर साहब, बिन्ती छ, मैले रक्सी खाएको कुरा मेरो श्रीमतीलाई नभनिदिनु होला है,
किन नभन्ने?
किनभने मैले रक्सी खाएको कुरा मेरो श्रीमतीले थाहा पाइन् भने उनले पिर मान्छिन्।
हिजो तपाईँले रक्सी खाँदाखेरि यो सबै कुरा सम्झिनु भएको थियो त?
त्यो पनि नर्सको कुरो पनि एकदमै सही कुरो हो साथीहरू, किनभने अब खानुभन्दा अगाडि नै सोच्नुपर्ने, तर खाइसकिसकेपछि सोच्नु चाहिँ अलिकति होइन ढिलै भए नि दिमाग आएको यो साथीहरू। तर वास्तवमा भन्नुपर्दा अब भने आउने भागहरू कस्तो हुन्छ त साथीहरू, मधु र बसन्तीको पक्कै पनि बिहे होस् भन्न चाहनुहुन्छ भने साथीहरू पक्कै पनि भिडियोलाई सेयर गरेर भिडियोलाई लाइक गर्न र कमेन्ट बक्समा मधु र बसन्तीको चाहिँ बिहे हुन पर्यो भनेर अवश्य पनि कमेन्ट बक्समा कमेन्ट पठाउनु होला है त।
हिजो रगत उल्टी गर्दाखेरि तपाईँको ज्यान पनि जान सक्थ्यो। अनि तपाईँलाई यति धेरै माया गर्ने श्रीमतीको हालत के हुन्थ्यो होला सोच्नुहोस् त।
सरी डाक्टर साहब, अबदेखि मैले त्यस्तो कुकुरको मुत कहिल्यै खाने छैन, तर मेरो श्रीमती यहाँ आइसकेपछि उहाँले रक्सी खाएर यस्तो भएको हो नभनिदिनु होला है, मेरो बिन्ती छ। उहाँ हिँड्दा हिँड्दै एक्कासी चक्कर लागेर ढल्नु भएछ, अनि यस्तो अवस्था भएको हो भनिदिनुहोस् न है।
तपाईँलाई थाहा छ वर्षेनी रक्सीको कारणले कति मान्छेको मृत्यु भएको छ?
हुन त एकदम साथीहरू एकदम सही कुरो हो, टेलिसिरियलमा भने वास्तविक घटनाले उतारिएको छ साथीहरू। हुन त रक्सीले गर्दाखेरि वास्तवमै पनि धेरै मान्छेको ज्यान गइसकेको छ, सिरियलभित्र मात्र होइन साथीहरू। के कस्तो लाग्छ त साथीहरू? यदि तपाईँहरूको पनि रक्सी खाने बानी धेरै छ भने आजबाट चाहिँ कम गर्दै गर्नुभयो म चाहिँ भन्छु साथीहरू।
हिजो तपाईँ पनि यहाँ आउन एकछिन मात्र ढिला भएको भए त्यसैको शिकार बन्नुहुन्थ्यो। तपाईँ त मरेर जानुहुन्थ्यो होला, तर तपाईँलाई माया गर्ने श्रीमती विधवा हुन्थ्यो, तपाईँको बालबच्चा टुहुरा हुन्थे।
साथीहरू, बसन्तेको निम्ति भने पनि नर्सले भने एकदमै राम्रो राम्रो कुरा भनेका छन् साथीहरू। र भने भगवानको दोस्रो रूप भनेको डाक्टर नर्सहरू नै हुन् र भगवान दोस्रो छन् भने नर्स डाक्टरहरू हुन् र उनीहरूले भनेको कुरा सबै कुरा नै पालना गर्नुपर्छ साथीहरू। किनभने कतिपय त हामीले मर्न आँटेको बेलामा भने साथीहरू हस्पिटल गएर निको हुन्छौँ, त्यसैले नै भगवानको दोस्रो रूप नर्स डाक्टरले भनिन्छ नि साथीहरू। के लाग्छ त तपाईँहरूलाई? हामी चाहिँ भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ साथीहरू। यति बेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म साथीहरू बिदा हुन चाहन्छु।
अनि तपाईँको आमाको काख रित्तिन्थ्यो। खै तपाईँले यो सब कुरा रक्सी खानुभन्दा पहिले नै बुझ्नुभएको?